सजिलो होला जस्तो लाग्दैछ मलाई। अब L2 भनेर राख्छु मैले यसलाई। L2 equal to ROTAT rotate, त्यही अघिकै रोटेट अब्जेक्टमा कति के राख्ने, L1 नै रोटेट गर्ने हो मैले, L1 लाई गर्ने र एङ्गल त्यही 60 डिग्री गर्ने हो, किनकि तिनटै एङ्गलहरू 60 डिग्री नै हुन्छन्। र पोइन्ट भनेको चाहिँ अब कति गर्ने होला, पोइन्ट मेजर कुरो पोइन्टमा हेर्नुहोस् है, किनकि यो पोइन्ट भन्ने कुरो डाइनामिक हुनुपर्छ। 11 राखौँ, जुन बेला यो 20 हुन्छ त्यति बेला काम गर्दैन। 15 राखौँ, यो 11 भएकोमा काम गर्दैन, किनकि त्यो एउटा मात्र भयो नि। डाइनामिक पन त्यसले चाहिँ त्यो फिल गर्नुपर्छ, त्यस्तो प्रकारको त्यो बन्नुपर्छ। त्यो भनेको के त, त्यो भनेको ए हो। अब यहाँ मैले के गर्छु, यहाँ एउटा पोइन्टको लागि ब्राकेट ए कमा 0 गर्छु, ए कमा 0 गरियो। तर अब यो रोटेट यतापट्टि एउटा एङ्गलहरू दुई प्रकारले रोटेट हुन्छन्, एङ्गल या घडी होस् दुई प्रकारले घुम्छ, एउटा क्लोकवाइज हुन्छ, एउटा एन्टी क्लोकवाइज हुन्छ। अब क्लोकवाइज त सबैले घडी देख्नु भएको होला, एन्टी क्लोकवाइज पनि घडीहरू आइसकेका छन्, उल्टो तरिकाबाट चल्ने घडीहरू पनि छन् मार्केटमा एभाइलेबल छन्। माइनस गर्नुभयो भने एन्टी क्लोकवाइज भन्छ। ल अगाडिपट्टि माइनस भनेको -60 डिग्री क्लोकवाइज, एन्टी क्लोकवाइज भने चाहिँ +60 डिग्री। यति गरेर तपाईँले इन्टर गरिदिनु भयो भने पनि हुन्छ। ल तपाईँको कतिवटा पोइन्ट जेनेरेट भइसक्यो हेर्नु त, यहाँ कति कति नि। र पहिलो कुरो जुम तपाईँ चलाउँदै हुनुहुन्छ भने सबभन्दा पहिलो कुरो तपाईँहरूले आफूलाई म्युट गरेर राख्नुपर्छ। र आफूलाई केही पनि प्रश्न गर्न मन लाग्यो भने सिफ्ट भन्ने जुन यो स्पेस की हुन्छ, जुन स्पेस दबाउँछ नि किबोर्डमा रहेको, त्यो स्पेस बटनलाई लामो त प्रेस गरिराख्ने अनि बोल्ने, प्रेस गरिराख्ने बोल्ने, बोल्दासम्म त्यो चाहिँ अनम्युट हुन्छ र त्यो स्पेस छोडिदियो भने त्यो फेरि म्युट भइहाल्छ अटोमेटिक। त्यस्तो सिस्टम हुन्छ, त्यस्तो फिचर दिएको छ हामीसँग। यतिसम्म भयो। अब जम्मा एउटा कमान्ड बाँकी छ, एउटा कमान्ड राख्ने बित्तिकै हाम्रो यतापट्टि यो सिक्वेन्स यो चाहिँ हाम्रो अघिको जस्तो चित्र बनिसक्छ। मात्र एउटा कमान्ड बाँकी छ अघिको जस्तो भन्नका लागि, किनभने अघिकोमा हेर्नुहोस् त कतिवटा छन् र, यो बी पनि चाहिँदैन। ल एउटा दुईटा तिनवटा अनि यो अब चौथो जुन फाइनल कमान्ड हो। अब चाहिँ यहाँ लाइनमा हेर्नुहुन्छ भने एउटा स्लाइडर, तिनवटा यो पोइन्टिङ सिक्वेन्स र एउटा यो, हामी तिनवटा पोइन्टिङ सिक्वेन्स भइसकेको छ। अब यो चाहिँ यो नेट बनाउन बाँकी छ। ल 1 2 3 भएको छ, यो स्लाइडर पनि भएको छ, अब नेट बनाउन बाँकी छ।
चार्जर लगाइकन हेर्नु न, चार्जर पनि बच्चालाई अलि ढिला हुन्छ नि।
भनेको जस्ताको त्यस्तै। ल अब यसमा मैले इनपुट बारमा गएर अब यो चाहिँ यसको के भन्छ नेट बनाउने कामको लागि कमान्ड राख्दैछु। अब नेट बनाउने कमान्ड भनेको SEQ, मैले यो के कस्तो भन्दिनँ, फटाफट टाइप मात्रै गर्ने। SEQUENCE sequence bracket open. ल अब सिक्वेन्स त बनाउने, कस्तो सिक्वेन्स बनाउने होला, के को सिक्वेन्स बनाउने होला? सिक्वेन्स के को हो भनेपछि अघि सरले स्केलले जोड्नु भएको कुरो भनेको लाइन सेगमेन्टहरू हुन्। स्केलले सिधा सिधा रेखा कोरेका हुन्, त्यो देख्दाखेरि मात्रै यो डाइनामिक तरिकाले यो नेटमा हेर्नुहोस्, यो पनि यो अलिकति टेढो टेढो कस्तो कस्तो देखेको छ। यो त्यसरी बनेको होइन कि यो सिक्वेन्सबाटै त्यो स्ट्रेट लाइनहरू ड्र गर्दा गर्दै यस्तो बनेको हो। हेर्दाखेरि त ओहो कस्तो कर्भ बनाएछ भन्ने भएको छ, हुँदा पनि कर्भ जस्तै देखिन्छ, तर होइन, स्केलले ड्र गर्यो भने चाहिँ सेगमेन्ट हुन्, लाइनहरू हुन् तिनीहरू। ल त्यसो भए चाहिँ यहाँ सेगमेन्ट लेखौँ, SEGMENT segment. Segment लेखेर यसलाई पनि बन्द गरौँ। ल अब के गर्ने त, अब सेगमेन्ट, अब इरर हुनु हुँदैन है कहीँ पनि, त्यो ब्राकेटहरू रातो कहीँ पनि आउनु हुँदैन। ऊ मैले टक्रक्क सेगमेन्ट लेखेर दुईटा, एउटा ब्राकेट ओपन एउटा ब्राकेट क्लोज गरेको छु। अब सेगमेन्ट त ड्र गर्ने, सेगमेन्ट चाहिँ कहाँदेखि कहाँसम्म ड्र गर्ने होला भन्ने गयो। अनि सेगमेन्ट ड्र गर्नका लागि एउटा जटिल प्रकारको कन्सेप्ट छ यहाँ त। एक यहाँ चाहिँ के भन्नुभएको थियो अघि सरले भने यो वानबाट यो यतापट्टिको यो वानमा जोड्नुहोस् रे, अनि यो टूबाट यतापट्टिको टूमा जोड्नुहोस्, थ्रीबाट थ्रीमा जोड्नुहोस्, फोरबाट फोरमा जोड्नुहोस् त, अनि अर्को साइडबाट पनि त्यसरी नै जोडेर आउनुहोस् रे। तर कसरी जोड्ने त यो? किनभने यो त एक साइडमा चाहिँ बढेर गएको छ, यसको चाहिँ एक, यसको एकसँग, अनि अर्को साइडबाट उल्टो तरिकाले आइरहेको छ, उल्टो र सुल्टोको कुरो छ। यहाँ डेटा भनेको कहिले पनि एसेन्डिङ र डिसेन्डिङ अर्डर हुन्छ। डेटा भनेको एसेन्डिङ र डिसेन्डिङ अर्डर हुन्छ। जुन अर्डर भनेको अब जियोजेराले कसरी बुझ्छ होला त? एसेन्डिङ भन्ने कमान्ड छ कि छैन त्यो जियोजेरासँग चाहिँ? अब डिसेन्डिङ भन्ने कमान्ड छ कि छैन त? यदि त्यो प्रकारको कमान्ड छ भने छ, छैन भने त त्यो हामीले खोज्नुपर्छ। यदि छैन भने पनि त्यस्तो प्रकारको कमान्ड हामीले बनाउनुपर्छ। जियोजेरासँग छैन भने पनि हामीले बनाउनुपर्छ। तब हामी एडभान्स लर्नर हुन्छौँ, जियोजेराको एडभान्स लर्नर हुन्छौँ। एडभान्स लर्नर भनेको त्यो एउटा कमान्ड जान्यो, त्यत्तिकैमा सक्यो, त्यो अर्काले सिकाएको कमान्ड युज गर्यो, त्यस समय काम गर्दै गर्यो भन्ने हुँदैन। आफै कमान्ड जेनेरेट गर्ने सक्ने मान्छे हुनुपर्छ। अब यो प्रकारको कमान्ड भने आफूले जेनेरेट गर्नका लागि पहिलो कुरो एउटा नम्बर वान एउटा रिभर्सको चाहियो, एउटा भर्स चाहियो। त्यसो भए चाहिँ मैले यहाँ के गर्ने भयो भने दुईवटा सिक्वेन्स जसमा चाहिँ एउटा इलिमेन्ट चाहियो हामीलाई, ELEMENT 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 element, यहाँ पनि ब्राकेट ओपन र क्लोज गर्नुहोस्। अनि इलिमेन्ट चाहिँ कसरी चाहियो, सिगमेन्ट पोइन्ट के अरे यो सेगमेन्ट चाहिँ कसरी हुन्छ भने कुनै दुईवटा पोइन्टहरू बिच ड्र गर्दाखेरि सेगमेन्ट ड्र हुन्छ। कुनै दुईवटा पोइन्ट बिच एउटा रेखा तान्यो भने सेगमेन्ट ड्र हुन्छ। त्यस कारणले कमा गर्ने, इलिमेन्ट, ल दुईवटा पोइन्ट भए, एउटा इलिमेन्ट अगाडिकोमा छ, एउटा इलिमेन्ट पछाडिकोमा छ, इलिमेन्ट इलिमेन्ट भएछन्। अब यो इलिमेन्ट इलिमेन्टबाट त अब हाम्रो बन्यो। अब इलिमेन्टभित्र चाहिँ अब यतापट्टि कमा गरेर बाहिरपट्टि कमा, एउटा ब्राकेट लास्टमा छोडेर कमा गरेर त्यहाँ तपाईँले के लेख्नु पर्यो भनेपछि अब यसमा एउटा भेरिएबल बनाउनु पर्छ आई कमा। अब कतिबाट सुरु गर्ने होला? जिरोबाट सुरु गर्ने होला। अब जिरोबाट हो वानबाट हो पछि चेक गरौँला त्यो के कति हुन्छ भन्ने कुरो। त्यो हामीले चाहिँ अब पहिलादेखि नै रटेर जहिले पनि वान राख, टू राख, जिरो राख, सेभेन राख भन्ने हुँदैन। लर्नरले त्यस्तो किसिमको तपाईँहरू चाहिँ सुरुमा चाहिँ यसरी गर भन्ने हुन्छ एउटा, र कमान्ड बिल्डअप गर्ने मान्छे हुन्छ जुन, उसले चाहिँ त्यो जिरो राख भन्दैन, आफूले अभ्यास गर्छ। सरले जिरो भयो भने जिरो राख्दा सरले त्यस्तो भएको थियो भने मैले फाइभ राख्दा के हुन्छ भनेर चेक गर्छ उसले। त्यसैले मैले तपाईँहरूलाई त्यही सजेस्ट गर्छु कि मैले यहाँ जिरो राखेको बेलामा बिग्रियो भने या चाहिँ सप्रियो भने तपाईँले बिगार्नका लागि या सपार्नका लागि नम्बर परिवर्तन गरेर हेर्ने। कमा, अब यसको चाहिँ कहाँसम्म चाहिँ कतिसम्म जाने भने चाहिँ यसको चाहिँ एसम्म जाने, जिरोबाट सुरु गर्ने एसम्म जाने, ए भन्ने पोइन्टहरूसम्म। नम्बर अफ पोइन्ट भनेको ए, किनकि नम्बर अफ चाहिँ हाम्रो सिक्वेन्स एसम्म छ। Okay done. अब यो इलिमेन्ट त लिने भन्ने कुरो भयो, इलिमेन्ट चाहिँ कस्तो लिने त? इलिमेन्ट भनेको सिक्वेन्स वानबाट लिने, सिक्वेन्स वान भनेको एल वान हो, एल वान हो। एल वानको कुन चाहिँ पोइन्ट लिने त? एल वानको कुन चाहिँ पोइन्ट लिने भन्ने कुरो भयो। एल वानको आई भन्ने पोइन्ट लिने। आई भनेको डाइनामिक पोइन्ट, जसले सबै पोइन्टहरूलाई रिप्रेजेन्ट गर्छ, डाइनामिक त्यो चाहिँ पोजिसन। अब अर्को भित्र पनि त्यही गर्ने। अब एउटाको एल वान हो भने एउटा त एल वानबाट लियौँ भने अर्को पनि एल वानबाट लिनु भएन, त्यसको लागि अर्को राख्ने यहाँ। त्यसको लागि मैले के गरेँ, एल वान ड्यास गरिदिएँ, एल वान ड्यास कमा यहाँ पनि आई गरेँ। ल आउन त आएछ, सिधा रेखा आएछ यसका बाजे। अब यसरी कसरी हुन्छ त नि? भएन नि यो त, किनकि अघिको त के भनेको थियो मैले अघि नै फेरि पनि भने यो तरिकाले हुँदैन, सोझो तरिका। यो किन सोझो भयो? यसमा सर्टिङ मात्र भयो, एसेन्डिङ अर्डर मात्रै भयो, अर्डर के मात्रै भयो, एसेन्डिङ मात्रै भयो। अब यहाँ त एसेन्डिङ अर्डरले मात्र काम गरेन, किनकि अघिको जस्तो नेट जुन प्रकारको चाहिँ फोल्डिङ भएको छ त्यो प्रकारको बनाउनु पर्ने भएछ। ओहो कसरी बनाउने होला भन्ने भयो। कसरी बनाउने भने चाहिँ एउटा कमान्ड छ, अब एउटा कमान्ड थप्नुपर्ने छ यसमा, यसैभित्र थप्नुपर्छ। एउटैभित्र 10वटा 15वटा कमान्ड थपेपछि बल्ल चाहिँ त्यो कम्प्लिट बन्छ। अब हेर्नुहोस् अघिसम्म अब यसमा थियो, अब म यसमा के गर्छु, यो एल वानको अगाडिपट्टि गएर, यो एल वान छ, यो एल वानको अगाडिपट्टि गएर म के लेख्छु भने L1लाई नै काटेर भनौँ, यो L1लाई नै काटेर के लेख्छु भने रिभर्स भन्छु, REVERSE reverse गर्छु, कोष्ठ लगाउँछु र कोष्ठ बन्द गर्छु। र यो रिभर्सभित्र के लेख्छु भने मैले L1 लेख्छु। अब भने नि त चित्र त, अब चित्र त बन्यो। अब त्यतापट्टि हेर्नुहोस्, पोइन्टहरू टक्क ड्र भएका छन्। ए यतापट्टि पनि ड्र भयो, यतापट्टि नेट बनिसक्यो, सबै जालहरू खिचिसके। अब यसरी प्रकारले बनाउन सकिन्छ। इन्टर। ल, अब यस प्रकारको कमान्ड म फेरि टाइप गर्दैछु, ध्यान दिएर अब चाहिँ सँगसँगै टाइप गर्नुहोस्। मैले पहिलो पटकमा तपाईँलाई फेरि पनि भनेको थिएँ, सम्झाउँछु है, म फेरि पनि भनेको थिएँ म सम्झाउँछु, त्यो सम्झाउँदाखेरि सँगसँगै गर्नु हुँदैन, हेर्नुपर्छ भनेको थिएँ। त्यो बुझ्ने पहिलो कुरो, किन कसरी भन्ने कुरो। र अब मैले यसरी एकचोटि यो डाइरेक्ट टाइप गरेर देखाएँ, केही पनि हिन्ट नदिएर। अब हिन्टसहित गर्दैछु र थर्ड केसमा तपाईँले टाइप गर्ने काम चाहिँ थर्ड केसमा गर्नुहुन्छ। अहिले पनि फेरि पनि हेरिराख्नुहोस्, अझै 6 मिनट बाँकी छ, 6 मिनटमा धेरै गर्न सकिन्छ। सिक्वेन्स, अब म चुज गरेर के हो डेटा भन्ने कुरो कसरी देखाउनुपर्छ यहाँ। Sequence, expression, variable, start value and end value. एक्सप्रेसनमा के बनाउने, सिक्वेन्सहरू एउटा पोइन्टबाट अर्को पोइन्ट ड्र हुनका लागि लाइनहरू जोड्नुपर्छ, लाइन जोड्यो भने सेगमेन्ट बन्छ, त्यसैले सेगमेन्ट, सेगमेन्ट पोइन्ट पोइन्ट। अब एउटा पोइन्ट र अर्को पोइन्ट, दुईटा पोइन्ट, कुन चाहिँ पोइन्ट कस्तो रे। अब पोइन्ट भनेपछि कहाँबाट ल्याउने, पोइन्ट कहाँबाट ल्याउने भनेपछि पोइन्टका लागि हामीसँग तिनवटा माला छन् अर्थात् तिनवटा सिक्वेन्स छन्, जुन भनेको L1, L1 dash र L2। भनेपछि अब एउटा मात्र भन्नेको भएपछि एउटा टक्रक्क लेखिदिन्थे, त्यहाँ त धेरै छन्, त्यसैले त्यहाँबाट चाहिँ इलिमेन्ट भनेर लिनु पर्यो। Element list position of element, element list position of element. अब लिस्ट भनेको कुन चाहिँ लिस्ट भनेपछि L1। अब L1, अब पोजिसनमा कति लिने, अब पोजिसन त डाइनामिक हुनु पर्यो, 1 नम्बरको भए पनि हुनुपर्छ, 10को पनि हुनुपर्छ, 12को पनि, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 16 17 18 20, 20सम्म हुनुपर्छ। त्यसको लागि त आई हुनुपर्छ, भेरिएबल हुनुपर्छ डाइनामिक हुनको लागि। अब अर्को पोइन्टको लागि पनि त्यही इलिमेन्ट, इलिमेन्ट लिस्ट। अब एउटामा एउटा लिस्ट राख्यो भने अर्कोमा अर्को लिस्ट राख्ने। अब म अहिलेका लागि L2 राख्दैछु, मैले L2 पछि तपाईँ राख्नु होला, मैले L1 dash राख्दैछु, L1 dash. यसको चाहिँ पोजिसनिङ मैले के गर्दैछु, यो पनि आई उही हुनु पऱ्यो नि त, आई हुनु पऱ्यो। अब यति भइसकेपछि त भेरिएबल I हो, स्टार्ट भ्याल्यु 0 हो, अनि तपाईँको इन भ्याल्यु चाहिँ ए हो। ल, अब यसमा पनि स्ट्रेट लाइन आएछ, कमजोरी कहाँ आएछ त, एउटालाई रिभर्स भन्नुपर्ने थियो, कसलाई भन्ने डजन्ट म्याटर, एउटालाई रिभर्स भन्ने हो, फरक पर्दैन, जसलाई भने नि हुन्छ, यही गर्नुपर्छ भन्ने हुँदैन। त्यो रटेको जस्तो एउटामा चाहिँ रिभर्स अगाडि राखेको थियो, त्यही अगाडिमा राख्नुपर्छ भन्ने हुँदैन, मैले अहिले पछाडिकोमा राख्दैछु, या L1 ड्यासको अगाडिपट्टि रिभर्स भन्ने थप्दैछु, REVERSE reverse, reverse list L1 dash. अब L1 dash गर्दाखेरि किन चाहिँ त्यो अघिकै बन्यो त, यो त अघिकैमा खप्टिएछ नि त। त्यसपछि मैले यहाँ L1लाई L2 राख्छु। मैले अघिकोमा कुन कुन राखेको थिएँ त्यसको फरक फरक राख्नुपर्ने, यता के के आएछ, यो L1 L1 dash एउटा एउटै आए परेछ, त्यसैले चाहिँ एउटैमा खप्टिरहेको छ। यसलाई मैले एडिट गरेर control A control C L1 dash L1 dash भने चाहिँ एउटा बदल्नुपर्छ। अब एउटामा बदल्नु पर्यो, एउटामा बदल्नु पर्यो भनेपछि रिभर्स लिस्ट, अब L1लाई के बनाइदिनु पर्यो, यता L2 बनाइदिनु पर्यो, L2 अनि यतापट्टि हाम्रो रिभर्स त भएको छ, अब यसलाई L1। ल, यति गरेपछि चाहिँ तपाईँको काम हुन्छ। अब यसमा ड्यास राख्नुभयो भने ड्यास यतापट्टि बनिरहेको छ। अब यतापट्टि मैले अर्को साइडको अर्को कर्नरको पोइन्ट लिनुपर्ने हुन्छ। यसमा मैले यतापट्टि यसलाई मैले REVERSE reverse माथिपट्टि। अब तपाईँले एउटा कुरो चाहिँ यो जानकारी गर्नु पर्यो कि, जानकारी हुनु पर्यो कि एउटामा रिभर्स राख्ने, अर्कोमा रिभर्स राख्ने, दुवैमा राख्ने, दुवैमा नराख्ने, यो खेल्ने, योसँग जति खेलियो त्यति डाइनामिक बन्छ। ल अब मैले तिनवटा त यता मैले गराएँ, त्यो दुईवटा मैले गराएँ, अब तपाईँ तेस्रो चाहिँ म सँगसँगै गर्छु। र मैले सबैलाई म फेरि पनि रिक्वेस्ट गर्दैछु, म्युट चाहिँ सोध्ने बेलामा मात्रै गरिदिनु होला, अरू बेलामा चाहिँ आफूलाई के अरे अनम्युट आफूलाई म्युट गरेर राख्नुहोस्। प्रश्न गर्नु पर्यो भने मात्रै तपाईँले के गरिदिनुहोस्, अनम्युट गरिदिनु होला। मैले तपाईँहरू सबैलाई फेरि एकचोटिका लागि अनम्युट गर्दैछु र प्रश्न गर्नु पर्यो भने मात्रै अनम्युट गरिदिनु होला। ल SEQ sequence.
Excuse me sir.
Sir त्यो अल्जेब्रा अलिकति छोपियो सर।
हजुर सर, ल हजुर सर, एक्सक्युज मी भन्नुहुने सरले भन्नु सर, के भन्दै हुनुहुन्थ्यो? ओके, कसैसँग केही पनि प्रश्न रहेनछ, ठिक छ, म अगाडि गएँ फेरि। सिक एक्सप्रेसन, expression के हो पहिलो कुरो चाहिँ यहाँ तलपट्टि हेर्नुहोस्।
Sir hello sir, sir हेलो,
हजुर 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 हजुर, म सुनिरहेको छु।
यो क्रिएट स्लाइडर भनेर आइरहेछ क्या इन्टर गर्दाखेरि। अघि ए is equal to 20 त क्रिएट गरेकै छ होइन, तैपनि फेरि अर्को क्रिएट स्लाइडर भनेर आइरहेछ।
होइन, एउटा कुरो तपाईँले क्रिएट स्लाइडर भनिरहेको छ भने केलाई क्रिएट स्लाइडर भनिरहेको छ त्यसको नाम पनि भनिरह होला।
केही पनि भनेको छैन क्रिएट स्लाइडर।
ल भन्नु त, के क्रिएट स्लाइडर के भनिरहेको छ त्योभन्दा अगाडि पनि पढ्नुहोस् त्यो त्यसमा।
त्यो टाइपमा mistake भयो होला sir, type mistake भयो।
Create slider for reverse, रिभर्सको लागि भनेर छ के।
हो, रिभर्सको लागि। अब रिभर्सको स्पेलिङ गलत गर्नु भएको छ त अनि तपाईँले यदि रिभर्सको स्पेलिङ गलत छैन भने रिभर्सको आर चाहिँ सानो बनाउनु भएको छ।
तपाईँले त्यो काम गरिसकेर मुभ बटनमा जानुहोस् न,
त्यही भएर तपाईँकोमा त्यो क्रिएट स्लाइडर भनेको तपाईँ मुभमा जानुभयो।
कुरो बुझ्नुभयो सर?
स्पेलिङ बिग्रियो होला, स्पेलिङ small letter भयो नि
Are
स्पेलिङ
हुने।
क्यापिटल छ होइन,
जस्ताको त्यस्तै हुनुपर्छ। क्रिएट स्लाइडर भन्नुको कारण दुईटा मात्र छ, एउटा स्पेलिङ गल्ती छ, एउटा स्पेलिङ गल्तीको साथसाथै यो आर क्यापिटल छैन। यी दुईटा केसभन्दा अरू केही पनि हुँदैन। यो रिभर्सलाई क्रिएट स्लाइडर भनेको छ भने
REVERSE छ त,
क्यापिटल आर छ कि छैन?
छ सर, छ।
यहाँ जस्तो छ त्यस्तै भएको बेला त भन्दैन सर। अहिलेसम्म एकछिन म तपाईँको स्क्रिन सेयर गरेर हेर्छु एकैछिनपछि।
ओ स्मल लेख्नु भएको छ कि ओलाई हेर्नुहोस् त, ओ स्मल हुन सक्छ।
सरले रिभर्सको स्पेलिङ REVRC लेख्नु भयो होला, त्यही भएर बिग्रियो।
स्मल हुनुपर्ने हो।
यो स्पेसले पनि बिगार्छ कि।
मैले एकछिनका लागि केही पोइन्टहरूलाई हटाउँछु र यो बनाउने काम चाहिँ भोलि हाम्रो सरले गराउनुहुन्छ। ल, जबसम्म यो बाहिर छ तबसम्म यो प्रतिच्छेदित भएको छैन, यो आउने बित्तिकै प्रतिच्छेदित हुन्छ। अर्को पनि पोइन्ट राखेर लाइन ल्यायो भने अर्को पनि प्रतिच्छेदित हुन्छ। र यसमा रेखाहरू अहिले चाहिँ रेखाहरूको मात्रै छ, यसमा एङ्गलहरू थप्न मिल्छ, रोटेसन रिफ्लेक्सन, अनि चाहिँ यो एङ्गल खप्टिने कुराहरू पनि आउँछन् बिस्तारै। यसमा तपाईँको अब यो अर्को राख्नु भने अर्को पनि आउँछ। यो घटाएर छोटो बनाइदिनु भयो भने छोटोमा जुनमा मात्रै त्यो छोएको छ त्यसमा मात्रै काटिन्छ। विद्यार्थीले क्लास 6मा चाहिँ दुईवटा रेखाहरू काटिने भनेको चाहिँ कुन बेला मात्रै बुझ्दछ भने चाहिँ जति बेला त्यो दुईवटा रेखा छोएर काटिन्छ त्यति बेला मात्रै बुझ्दछ। त्यो अवस्थामा हामीले बुझाउने हो। यो हेर्नुहोस् है, यो चाहिँ यो बेला काटिएको छैन तर वास्तवमा यो काटिएको छ है, अगाडि बढ्यो भने काटिन्छ भनेर बडो देखाउनका लागि यसलाई बढाएर देखाउने यसरी। अब कुनै एउटा यो नजिक आए आफै काटिन्छ, बाहिर गए काटिँदैन। यी कुराहरू भए। अब यो अरू चाहिँ पर्पेन्डिकुलरिटीका कुराहरू हुन्छन्, बिस्तारै थप्छौँ हामीहरू यो। ल जे यस एउटा कुरो यो थियो। अर्को फाइल म एकछिन प्रेजेन्ट गरेर एकजना सरको समस्या छ, पर्पेन्डिकुलर लाइन्स।
यो कुन बेला मात्रै पर्पेन्डिकुलर हुन्छ भने चाहिँ टक्क 90 हुँदाखेरि चाहिँ 90 यो एक आपसमा लम्ब छन्, अरू बेलामा चाहिँ यो देखिँदैन। अब लम्ब बनाऊ भन्यो भने उसले चाहिँ के गर्छ, यसलाई चाहिँ स्लाइडरलाई चलाएर 90 डिग्रीमा आएर रोक्ने प्रयास गर्छ। टक्क 90 डिग्री हुँदाखेरि मात्र उसले 90 यो चाहिँ पर्पेन्डिकुलरको सिम्बल र एङ्गल देख्छ र यतापट्टि यो कन्डिसन पनि देख्छ। र यी अरू पनि चलाउन मिल्छ। अब यो धेरै सेटअपहरू छ यसभित्र, बिस्तारै हेरौँला। अब यो यतापट्टि हाम्रो यो स्लाइडहरू बिस्तारै चलाउँदै जाँदा अटोमेटिक आफ्नो भ्याल्यु बदल्छ, एङ्गल बदल्छ र त्यसको नाम पनि बदल्छ। Reflex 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 reflex, straight angle, obtuse, acute, 90 right angle. यसरी गर्नुपर्ने भन्ने कुरो देखाएँ र यो बनाउने कुरो चाहिँ हामी भोलितिर फुर्सद मिलेमा गर्नेछौँ।